नमस्कार। आज मिति 2082 साल बैशाख महिनाको 27 गते शनिबार, बैशाख शुक्ल पक्षको त्रयोदशी तिथि। आज बछलात्व त्रयोदशी, अंग्रेजी वर्ष 2025 मे महिनाको 10 तारिक। सूर्योदय बिहान 5:17, सूर्यास्त बेलुका 6:42। चित्रा नक्षत्र, तैतलकरण, सिद्धियोग, चन्द्रमा कन्या राशिमा। अब लागौं दिनफल। सूर्योदयदेखि अर्थात् 5:17 देखि 7 बजेसम्मको समय काल बेला छ। यो समयमा कुनै पनि शुभ कर्म नगर्नुहोला। 7 बजेदेखि 8 बजेर लगभग 38 मिनटसम्म शुभ बेला छ। जुनसुकै शुभ कर्म गर्नु पनि राम्रो हुन्छ। आज काल बेला अलिकति बेलुका पख परेको छ, बेलुका के साँझमा परेको छ। 5 बजेदेखि काल बेला सुरु भएर 6:45सम्म रहनेछ। त्यसो हुनाले आज साँझको समय अलिकति खराब रहन सक्छ कुनै शुभ कर्म गर्नका लागि। अन्यथा 7 बजेदेखि सुरु भएर 8 बजेर 38 मिनटसम्मको जुन शुभ समय छ, सम्पूर्ण शुभ कर्महरू यसैमा गरिसक्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा बसेर 12औं भावमा देखिरहेको छ। रोग ऋण शत्रुबाट तपाईलाई माथि उठाएर स्वदेश या विदेशमा राम्रा अवसरहरू दिने सम्भावना छ। इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, पास हुने सम्भावना छ। भिजाको लागि तपाईँको इन्टरभ्यू हुँदैछ, मोक टेस्ट हुँदैछ, पास हुने सम्भावना छ। नयाँ जागिर, व्यापार, व्यवसाय हरेक कुरामा तपाईँलाई आज रिलिफ हुनेछ, अवसर राम्रो पाउनुहुनेछ। विशेष गरी स्वदेश या विदेश, आमाको काखदेखि पर, मातृभूमिदेखि पर तपाईँलाई आज राम्रो अवसर प्राप्त हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा प्रेममा बसेर आम्दानीको घरमा देखिरहेका छन्। अविवाहितहरूलाई प्रेमको प्राप्ति, विवाहितहरूलाई सन्तानको प्राप्ति, विदेश पढ्न जान चाहनेहरूलाई भिसाको प्राप्ति, नयाँ काम गर्न चाहनेहरूलाई जागिरको प्राप्ति हुने मिठो सम्भावना छ। व्यापार र सेयर मार्केट आज निकै शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा चौथो भावमा मनमा बसेर कर्मस्थानमा देखिरहेको छ। मन चञ्चल हुने र त्यसको इम्प्याक्ट काममा पनि पर्ने सम्भावना छ। सो शान्त रहने प्रयास गर्नुहोस्, महत्त्वपूर्ण डिसिजन नलिनुहोस्, अफिसियल काम गर्नुभन्दा घरायसी काम गर्नुहोस्, आफ्नो र आमाको स्वास्थ्यमा ध्यान दिनुहोस्, जमिनमा धेरै समय बिताउनुहोस्। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा हिम्मतको घरमा बसेको चन्द्रमाले भाग्यमा देखिरहेको छ। त आँट म पुर्याउँछु भनिरहेको छ। दाजुभाइ दिदीबहिनी सबैको सहयोग लिनुहोस्, आफूले पनि अलिकति हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्। आज लिएका डिसिजन, आज गरेको कर्मले तपाईँको भाग्य बदल्नेछ। आज खुट्टा कमाउनु भयो भने, आज केही गर्न सक्नु भएन भने निकै पछुताउनु पर्नेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। धनमा बसेको चन्द्रमाले मृत्यु स्थानमा देखिरहेको छ। धनको मृत्यु, अनावश्यक रूपमा धन फस्ने, कसैले पैसा खाएर भागिदिने, ऋण उठाउन गाह्रो हुने अथवा सापट्टि लिएको मान्छेले फिर्ता नगर्ने, यो खालको सम्भावना छ। आज कसैलाई धन दिनुभन्दा अगाडि हजार पटक सोच्नुहोला र तपाईँको बोलीका कारणले गर्दाखेरि पारिवारिक सम्बन्ध बिग्रिन सक्छ। बोल्दा निकै सम्हालिएर बोल्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा दृष्टि दिइरहेको छ। तपाईँको पर्सनालिटी, तपाईँको व्यवहार, बानी बेहोरा, यी सबै कुराहरूले आज तपाईँको व्यापार, तपाईँको प्रेम, साथीभाइहरूसँगको सम्बन्ध निर्क्यौल गर्नेछ। सो टिपटप बनेर हिँड्नुहोस्, आज आफूलाई मेन्टेन गर्नुहोस्, मिठो बोल्नुहोस्, कुल रहनुहोस्, दाजुभाइ दिदीबहिनीहरूसँग, साथीभाइ इष्टमित्रहरूसँग भेट्नुहोस्। आज तपाईँले आफ्नो प्रेम या आफ्नो जीवनसाथीलाई भेट्ने या पहिलोचोटि देखभेट हुने सम्भावना पनि बनेको छ। आज तपाईँको लागि चन्द्रमा निकै शुभ छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा 12औं भावमा खर्चको घरमा बसेर छैठौं भावमा शत्रुको घरमा देखिरहेको छ। जसलाई खर्च गर्नुहुन्छ उसैले शत्रुलाई जस्तो व्यवहार गर्छ, जसलाई प्रेम गर्नुहुन्छ उसैले विश्वासघात गर्छ। सो आजको दिन तपाईँका लागि शुभ छैन। कसैलाई सापट्टि नदिनुहोस्, कसैलाई सहयोग नगर्नुहोस्, लोभी बन्नुहोस्, छुच्चो बन्नुहोस्। अरूले यो त छुच्चो छ भनेको भन्लान्, सुन्नुहोस्, केही फरक पर्दैन। आज उदार हुनुभयो भने आफू डुब्नुहुनेछ। आज तपाईँ छुच्चो हुन सक्ने हो, नाइ भन्न हुन्न, गर्दिन भन्न सक्नुहोस्। हिजो र आजको दिन तपाईँले छुच्चो भएरै बिताउनु पर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा बसेर पञ्चम भावमा विद्यामा देखिरहेको छ। सो व्यापारका लागि, सेयर मार्केटका लागि निकै राम्रो छ। पढ्नका लागि विदेश जाने विचारमा हुनुहुन्छ, निकै शुभ छ। तपाईँले जति धेरै बुद्धि विद्याको प्रयोग गर्नुहुन्छ त्यति धेरै फाइदामा रहनुहुनेछ। जति धेरै कम दिमाग लगाउनु भयो उति धेरै माइनस हुनेछ। सो एकदमै धेरै विचार गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्, एक्सन गर्नुहोस्, एकदमै राम्रो हुनेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा छ। काम गर्नुहोस्, सफलता मिल्नेछ, सफलताले खुसी दिलाउनेछ। बुवाको आशीर्वाद लिनुहोस्, पितृशक्तिको आशीर्वाद लिनुहोस्। अलिकति भगवान शिवको दर्शन गरेर दिन सुरुवात गर्नुभयो भने दिन निकै शुभ हुनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज भाग्य स्थानमा छ, भाग्योदयको योग बनेको छ। अलिकति धर्म, अध्यात्म या यो दुईटा कुरैमा खास इन्ट्रेस्ट छैन भने समाजसेवा या परोपकारसँग जोडिनुहोला। चाहे भगवानको सेवा गर्नुहोस्, चाहे नरनारायण मान्छेरूपी भगवानको सेवा गर्नुहोस्, तपाईँको भाग्योदय हुनेछ। अलिकति आस्तिक बन्नुभयो भने या तपाईँले अलिकति धर्म अध्यात्मसँग जोडिनु भयो भने तपाईँ व्यक्तिगत रूपमा पनि धेरै शान्त रहनुहुनेछ। दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिनुहोला, अगाडि बढ्नुहोला, शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा मृत्यु स्थानमा छ। स्वास्थ्य विशेष गरी बचाउनुहोला, खानपानमा एकदम ध्यान दिनुहोला, पाइल्सको सम्भावना बन्छ। अलिकति लडेर तपाईँको चाहिँ कम्मरभन्दा मुनिको भागहरूमा चोटपटक लाग्ने सम्भावना छ। अनावश्यक यात्रा नगर्नुहोस्, अनावश्यक दौडधुप नगर्नुहोस्, शान्त रहनुहोस्, पारिवारिक समय बिताउनुहोस्, शुभ रहनेछ। राशिफलको अन्त्यमा मीन राशि सप्तम भावमा गएर चन्द्रमा बसेको छ। आज तपाईँका लागि यौन, प्रजनन, प्रेम यी सबै कुराहरू निकै शुभ रहनेछन्। व्यापार, व्यवसाय, सेयर मार्केट यसका लागि पनि दिन निकै राम्रो छ। यी सबै कुराहरूको प्लेजर, आनन्द, सुख, सफलता यी सबै कुराहरूले तपाईँलाई आज खुसी, आनन्दित राख्नेछन्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।